हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई ज्वानोको झोलको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ। यो चिसो चिसो मौसममा हजुरहरूले यो ज्वानोको झोल बनाएर खानुहोला। ज्वानोको झोल खायो भने विशेष गरी चिसो लाग्ने व्यक्तिहरूलाई, त्यसपछि सुत्केरीहरूलाई एकदमै राम्रो गर्छ। यो बनाउनको लागि मैले लिएको छु ठुलो चमचको 1 चमच ज्वानो, त्यसै गरी ठुलो चमचको 1.5 चमच गाईको घिउ, त्यसै गरी थोरै अदुवा लसुन, सानो चमचको 1 चमच मरिचलाई लिएको छु, दुईवटा सुकेको खुर्सानीलाई पनि लिएको छु, त्यसै गरी स्वादअनुसार नुन, सानो चमचको 1 चमच बेसार। सुरुमा म एउटा प्यान बसाल्छु र अघिको घिउलाई राख्छु। घिउ राम्रोसँग तातिसकेपछि अघिको ज्वानोलाई फुराउनुहोला। ज्वानोलाई रातो रातो हुने गरी फुराउनुहोला। यति बेला हिट एकदमै लो राख्नुहोला। मैले एकदमै लो राखेको छु। त्यसपछि यसमा अघिको खुर्सानी, त्यसै गरी अदुवा र लसुनलाई पनि राखेर चलाइदिनु होला। अदुवा लसुनलाई रातो रातो हुने गरी फुराउनुहोला। त्यसपछि यसमा स्वादअनुसार नुन, त्यसै गरी बेसार र अघिको मरिचलाई पनि राख्नुहोला। सबै कुरा राखिसकेपछि यसलाई मजाले चलाइदिनु होला। त्यसपछि यसमा पानी राख्नुहोला। मैले 1 लिटर पानीलाई राखेको छु। कति हजुरहरूलाई मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। मैले उमालेको पानी राखेको छु। यदि हजुरहरूले पनि सक्नुहुन्छ भने उमालेको पानी राख्नुहोला। त्यसपछि यसलाई मजाले 1-2 मिनट उम्लिन दिनुहोला। ज्वानोको झोल रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै ज्वानोको झोल बनाएर खानुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला। यदि हजुरहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.